Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतस्थित उत्तराखण्ड राज्यका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले विवादित कालापानी क्षेत्र भारतको भएको दावी गरेका छन्। कालापानीलाई लिएर भारत र नेपालबीच विवाद उत्पन्न भइरहेको समयमा उनको अभिव्यक्ति आएको हो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी नेपालको हो, त्यसको एक इन्च पनि जमिन भारतलाई नपाउने बताएपछि रावतले ओलीलाई जवाफ दिएका हुन्। त्रिवेन्द्र भने नेपालको कालापानी आफ्नो भनेर दावी गरिएको छ, यो चिन्ताजनक विषय हो। कालापानी भारतको हो र भारतमै रहन्छ। ओलीले हालै कालापानीबाट भारतीय सेना फिर्ता पठाउन भारतलाई आग्रह गरेका थिए। ओलीले नेपालस्थित कालापानीको भूमि भारतले अतिक्रमण गरेको आरोप लगाएका थिए। भारत सरकारले सार्वजनिक गरेको नयाँ नक्सामा कालापानी भारतमा देखिएपछि नेपालीहरूले भारत विरुद्ध विरोध गरिरहेका छन्। भारतीय सञ्चार माध्यम अमर उजालाका अनुसार उत्तराखण्डका मुख्यमन्त्री कूटनीतिक र वार्ताबाट सीमा विवाद टुङ्गाउनु पर्ने बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो गरेका छन्। भैरहवा आयोजित लुम्बिनी औद्योगिक व्यापार तथा कृषि महोत्सवलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीले आफ्नो बाँकी जीवन देश र जनताका लागि समर्पित गरेको पनि उल्लेख गरेका हुन्। सरकार अझै पनि कहाँ अल्झिएको हो, उनले प्रश्न गरे। जनअपेक्षा अनुसार काम भएको छैन, केही ढिला पक्कै भएको हो। उनले पार्टीको नेतृत्वलाई दुई तिहाईको सरकारमा हुँदा पनि व्यवसायीले चाहे जस्तो वातावरण बन्न नसकेको पनि गुनासो गरेका छन्। यद्यपि व्यवसायीका सबै अपेक्षा 5 वर्षमा पूरा हुने प्रतिबद्धता पनि उनले जनाएका छन्। उनले अब सरकारले देखिने गरी काम गर्ने दावी पनि गरे। नयाँ उत्साहका साथ अब सरकारले विकासको लहर ल्याउनेछ, तपाईहरू ढुक्क हुनुहोस्, अब देखिने गरी काम हुनेछ, प्रचण्डले भनेका छन्। यसैबीच मन्त्रीमण्डल पुनर्गठनको विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको नाम जोडिएर आएको समाचारप्रति सचिवालयले आपत्ति जनाएको छ। प्रचण्ड सचिवालयले प्रेस विज्ञप्ति जारी गर्दै त्यस्ता भ्रामक समाचारप्रति आपत्ति जनाएको हो। सचिवालयले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, हाम्रो पार्टी नेतृत्वमा रहेको वर्तमान सरकारमा सहभागी मन्त्रीहरूका विषयमा अध्यक्ष कमरेड प्रचण्डलाई जोडेर विभिन्न सञ्चार माध्यममा प्रसारित प्रकाशित अनर्गल र भ्रामक समाचारको हामी सचिवालयले घोर भर्सना र खण्डन गर्दछ। मन्त्रीमण्डल फेरबदलको विषय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्राधिकारको विषय रहेकाले यस विषयमा कुनै विवाद नै नरहेको सचिवालयले स्पष्ट पारेको छ। पत्रकारिताको सामान्य मान्यताको पनि ख्याल नगरी भएको यस प्रकारको दुष्प्रचारको भ्रममा नपर्न प्रचण्ड सचिवालयले आग्रह समेत गरेको छ। हाम्रो पार्टी नेतृत्वमा रहेको वर्तमान सरकारमा सहभागी मन्त्रीहरूका विषयमा अध्यक्ष कमरेड प्रचण्डलाई जोडेर विभिन्न सञ्चार माध्यममा प्रसारित प्रकाशित अनर्गल र भ्रामक समाचारको हाम्रो सचिवालय घोर भर्सना र खण्डन गर्दछ। मन्त्रीमण्डल फेरबदलको विषय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्राधिकारको विषय रहेको कुरा अध्यक्ष कमरेड प्रचण्डको बारम्बार जोड दिइरहनु भएको तथ्य सबैमा विदितै छ। पत्रकारिताको सामान्य मान्यताको पनि ख्याल नगरी भएको यस प्रकारको दुष्प्रचारको भ्रम नपर्न सबैमा आग्रह गर्दछौँ। अध्यक्ष प्रचण्डको निजी सचिवालय खुमालटारले विज्ञप्ति जारी गरेको छ। उपनिर्वाचन आउन करिब 2 साता बाँकी रहेका बेला नेपाली काङ्ग्रेसले निर्वाचन लक्षित कार्यक्रम तीव्र पार्दै सरकारको असफलता भनी 21 बुँदे सूची सार्वजनिक गरेको छ। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टी कार्यालय सानेपामा एक युवा समूह मार्फत एक पुस्तिका सार्वजनिक गरी सरकार बनेपछि 21 महिनामा कहाँ कहाँ असफल भयो भन्ने फेहरिस्त पेश गरेका हुन्। पुस्तकको संक्षेपमा पेश गर्दै शर्माले सरकार भारतसँगको सीमा विवादलाई उच्चस्तरीय कूटनीतिक मार्फत जुन कुशलताका साथ समाधान गर्नुपर्थ्यो त्यस गर्न नसकेको, वाइडबडी खरिद प्रक्रिया लगायतका विभिन्न भ्रष्टाचार काण्डमा मुछिएको, बुढी गण्डकी जस्ता ठूला परियोजनालाई अलपत्र पारेको, अन्तिम चरणमा रहेको मेलम्ची परियोजनालाई थप अन्यलपूर्ण बनाएको, गोविन्द केसीले उठाएका गम्भीर मुद्दालाई सम्बोधन नगरेको आरोप लगाएको छ। त्यसैगरी उनले मिडिया काउन्सिल सम्बन्धी विधेयक आदि मार्फत प्रेस स्वतन्त्रता कुण्ठित गर्न खोजेको, आस्थाका आधारमा पत्रकारलाई कारवाही गरेको, खुमलटार जग्गा काण्डमा सत्तापक्षका नेताहरूको बचाउ गरेको, विपक्ष र नागरिक समाजप्रति सत्तापक्ष निरन्तर असहिष्णु बन्दै गएको दावी गरे। सरकारका अन्य असफलताका सूची पेश गर्दै उनले शेयर बजारको ओह्रालो यात्राको समग्र अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको सङ्केत गरेको, सामाजिक सुरक्षा कोष निष्प्रभावी बनाएको, गुठी प्रकरणलाई समाधान गर्न नसकेको बताएका छन्। नेकपाले मधेसी दललाई सरकारमा सामेल गरेर संविधान संशोधनको विषय समाधान गर्ने दावी गरे पनि त्यसो गर्न नसकेको शर्माले बताएका छन्। उनले नेपाली काङ्ग्रेसलाई अब युवामय बनाउने योजनाका साथ युवाहरू मार्फत निर्वाचन सम्बन्धी पुस्तिका सार्वजनिक गरेको पनि बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेस कास्कीले कास्की उपनिर्वाचनलाई प्रभाव पार्ने गरी वडा नम्बर 15 का वडा अध्यक्षले त्यहाँको पटनेरीको बस्तीमा कम्बल वितरण गरेको आरोप लगाएको छ। कास्की काङ्ग्रेसले मंगलबार विज्ञप्ति जारी गरी पटनेरीका 12 जनालाई वडा अध्यक्ष प्रकाश पौडेलले कम्बल वितरण गर्दै आचार संहिता मिचेको दावी गरेको हो। वडा अध्यक्ष पौडेलले पनि सो ठाउँमा कम्बल वितरण भएको स्वीकार गरेका छन्। थ्री एन्जल्स नामक गैर सरकारी संस्थाले कम्बल वितरण गर्ने कार्यक्रममा आफू सहभागी भएको उनले स्वीकार गरे। पौडेल तत्कालीन एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। काङ्ग्रेसले निर्वाचन आचार संहिता विपरीत वडा कार्यालयको कम्बल वितरण गरेको भन्दै निर्वाचन आयोगमा उजुरी दिएको छ। पार्टी सभापति कृष्ण केसीका अनुसार निर्वाचन क्षेत्रभित्र मतदातालाई प्रलोभनमा पार्ने काम वडा कार्यालयबाटै भएको भन्दै वडा अध्यक्ष लगायत त्यस कार्यमा संलग्नलाई कारबाहीको माग गर्दै उजुरी दिएको हो। कास्की काङ्ग्रेसका सभापति कृष्ण केसीले यही विषयमा जारी गरेको विज्ञप्तिमा वडा अध्यक्ष पौडेलको यो कार्य निर्वाचन आचार संहिता 2072 को दफा 3 को उपदफा 1 ख विरुद्ध हुने जिकिर गरिएको छ। पार्टी सभापति कृष्ण केसीद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, निर्वाचनको मुखमा निर्वाचन क्षेत्रका मतदातालाई प्रलोभनमा पारी प्रभावित पार्ने मनसायले गरिएको यस प्रकारको कार्यको घोर निन्दा र भर्सना गर्दै यस्ता कार्य तत्काल बन्द गर्न सम्बन्धित निकायलाई सचेत गराउँदछौँ। विज्ञप्तिमा अगाडि भनिएको छ, हताश मनस्थितिबाट गरिएको यस प्रकारको निन्दनीय कार्यशैलीलाई निर्वाचन कार्यालयले अनुगमन गरी आचार संहिता विपरीत कार्य गर्नेमाथि कारबाही गर्न जोरदार माग गर्दछौँ। निर्वाचन आयोग कास्कीले पनि आचार संहिता उल्लङ्घनको उजुरी परेको जानकारी दिएको छ। जिल्ला निर्वाचन अधिकृत महेन्द्र राज सुवेदीका अनुसार घटनाको मुख्य निर्वाचन अधिकृतले छानबिन गर्ने र आचार संहिता उल्लङ्घन भए कारबाही हुने जानकारी दिए। पोखरा महानगरपालिकाको वडा नम्बर 15 कास्की क्षेत्र नम्बर 2 को निर्वाचन क्षेत्रभित्र पर्दछ।